नमस्कार, नेप्से Chart Analyze Stock Market Official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2082 साल साउन 1 गते आज साउन महिनाको पहिलो कारोबार सँगै 75.84 अङ्कको ठुलो अङ्कको वृद्धि सँगै सबै शेयर बजारमा शेयर कारोबार गर्नेहरूलाई खुसीको दिन मान्नुपर्छ। धेरै लामो समयपछि एउटा भोल्युम सहित राम्रो अङ्कले वृद्धि भएको छ। यसमा धेरै छ। अब र धेरै लामो समयपछि जम्मा 9वटा कम्पनी मात्र रातो भएका छन् भने अरू सबै कम्पनीहरू हरिया छन्। र आज दिनभरिको कारोबारबाट 75.84 अङ्कको वृद्धिसँगै 2870.63 अङ्ककोमा गएर क्लोज भएको छ भने 2.71 प्रतिशतले वृद्धि भएको छ। र आज दिनभरिको कारोबारबाट 239वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 9वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले आज गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा टिटिएल, एसपिएल, टिएचएल, इएसपिएल र बिएसपिएल रहेका छन्। त्यसै गरी टप लुजर कम्पनीमा एनआइबिएल, एनआइसी, आरएसवाई, एनएम, एमएनएफएफ1, केबिएलडी 89 रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा एनआरआइसी, बीपीसीएल, राधी, एसएचबिसी, एनजिपिएल, टप भोल्युम आउने कम्पनीमा केडिबिवाई, एनजिपिएल, अफर, एचआइडिसिएलपी र सानीमा रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसनमा हेर्नुहुन्छ भने साहस, एचआरएल, शिवम, एनजिपिएल र अफर रहेका छन्। आज दिनभरिको कारोबारबाट हेर्नुहुन्छ भने 16 अर्ब 59 करोड 21 लाख 5,455.17को टर्नओभर आएको छ भने दिनभरिको कारोबारबाट 3 करोड 86 लाख 84 हजार 350 टोटल सेयर ट्रेड भएका छन् भने दिनभरिको कारोबारबाट 1,41,434 ट्रान्जेक्सन भएका छन् र 311वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट इन्डेक्स हेर्नुहुन्छ भने सबै इन्डेक्स हरियाली छाएको छ। मैले आज तपाईलाई हेर्नुहुन्छ भने एक हप्ता पहिल्यैदेखिबाट सेयर चाहिँ एकदम स्ट्रङ बुलिस मुभमेन्टमा छ। तपाईहरुले बेच्ने भन्दा नि लेभलमा प्रफिट बुक गराएर त्यसपछि टोटली इन्भेस्टमेन्ट गराएको थिएँ। त्यही अनुसारले आज पनि हेर्नुहुन्छ भने सबै इन्डेक्सहरू एकदम बढोत्तरी धेरै राम्रो छ र सबैभन्दा धेरै बढ्नेमा हाइड्रो पावर हेर्नुहुन्छ भने 3.4, इन्डेक्स हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट इन्डेक्स हेर्नुहुन्छ 3.17, लाइफ इन्सुरेन्स हेर्नुहुन्छ 3.214, म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने 2.4, त्यसरी माइक्रो फाइनेन्स हेर्नुहुन्छ 2.5, यसै गरेर धेरै वृद्धि छ। यो चाहिँ अब आज दिनभरिको कारोबारबाट कस्तो भयो त हामीले चार्ट एनालाइज गर्नेछौँ। आज दिनभरिको कारोबारबाट हेर्नुहुन्छ भने जसले ट्रेन्ड लाइन फलो गरेर बाई सेयर गर्दथ्यो उसको भोल्युम टोटल्ली रूपबाट पुरै बायर एक्टिभ भएर खाएको देखिएको छ। त्यही भएर जसले ट्रेन्ड लाइनमा आज बेच्नुभयो भोल्युम पनि आएको छ। ट्रेन्ड लाइनमा बेच्ने मान्छेहरूलाई सबै अलरेडी प्रफिट बुक भए पनि अब एउटा हेर्नुहुन्छ भने 2829मा चाहिँ एउटा सेलिङ एउटा जोन छ, यहाँ आउन सक्छ। यो एरियामा आयो भने त्यति ठुलो नआउन सक्छ। त्यही भएर अब अहिले हामीले टार्गेट भनेको यो नै सेट गर्नुपर्छ जस्तो लाग्छ। यो अहिलेको यो वृद्धि भोल्युमबाट हेर्नुहुन्छ भने यो चाहिँ हामीले सम्झाउनुपर्छ। त्यही भएर यो एरिया भन्दा यो एरियासम्म हामीले गर्नुपर्छ। यहाँ एउटा चाहिँ एउटा रातो बन्ला या दुईटा रातो बन्ला क्यान्डल, तर यहाँबाट चाहिँ माथि नै जाने जस्तो एउटा सम्भावना देखिन्छ। तर हामीले प्रफिट कतिखेर बुक गर्ने, कस्तो ठाउँमा बुक गर्ने त्यो चाहिँ टोटल्ली हामीले जान्नुपर्छ। स्टक वाइज नेप्से यहीँ जाला त्योसँग कुनै भएन, तर नेप्से जाँदै गर्दा आफूथिम भएको स्टक जान्छ कि जाँदैन, आफूथिम भएको स्टक र कस्तो छ, त्यसले नेचर कस्तो गरिरहेको छ, त्यसले चार्टमा कस्तो गरेछ, खेलाडीहरू इन्भल्भ भएको छ कि छैन, बाहिरहरू आएको छ कि छैन, त्यो चाहिँ मेन कुरा। हामीलाई नेप्से घटे पनि त्यति पिर हुँदैन, किनकि यदि हाम्रो स्ट्रङ छ र त्यसमा बायरहरू अलरेडी एक्टिभ छ, सेलिङ पेसेन्ट छैन भने यहाँ बेच्नु पनि पर्दैन। तर नेप्से अनुसार हेर्ने भने यो ठाउँमा चाहिँ देखिन सक्छ, हामीले त्यसमा थोरै यसमा केयर गर्ने। तर अब यो ट्रेन्ड लाइन फलो गर्नलाई क्लियर रूपबाट आउट गरिसकेको अवस्था र एउटा चाहिँ हामीले डर गयो, योभन्दा आज तल हुन्छ कि भन्ने थियो, यो थिएन। तर अब यो ठाउँमा चाहिँ हुन्छ कि भन्ने छ। तर फेरि एउटा मेरो के छ भन्दा अब तपाईँलाई योभन्दा पहिला पनि तपाईँले भिडियो हेरिरहनुपर्छ। यो ठाउँमा गएर थोरै करेक्सन आइसकेपछि यो ठाउँसम्म पुग्न सक्छ, योभन्दा यो लो हुन्छ, यसरी जान सक्छ भन्ने मेरो एनालाइसिस। तर यो एनालाइसिसमा चाहिँ अब योभन्दा हामीले प्रत्येक दिनका चाहिँ हामीले त्यही तरिकाले आज क्यान्डल कस्तो बन्यो, यदि आज योभन्दा तल बन्थ्यो भने फरक हुन्थ्यो, त्यही अनुसार स्ट्राटेजी चाहिँ आफूले चेन्ज गर्दै मेक गर्दै जाने हो। नेप्सेको एनालाइसिस यही नै भयो। अब सेक्टर वाइज हेर्नुहुन्छ भने सबैभन्दा धेरै बढेको आज हेर्नुहुन्छ भने अदर इन्डेक्स रहेछ। अदर इन्डेक्समा एनआरआइसी, एचआरएल, एनआरएम हेर्नुहुन्छ एग्रिगेटमा सबै बढेको छ। अब यसमा एनटिसीको बढाइ चाहिँ धेरै कम छ। एनटिसीमा सोचेभन्दा राम्रो मुभमेन्ट आउन सकेको छैन। यो एरियाभन्दा माथि ब्रेक गरेको हुनाले धेरै स्ट्रङ राम्रो चार्ट, एकदम स्ट्रङ चार्ट बनाएको छ। अब यो एरियामा यो तरिकाले बढेर यो भोल्युममा आइसकेपछि यो एरियामा चाहिँ नआउला, तर यो एरियासम्मलाई अहिले टार्गेट राख्न सकिन्छ हामीले यसले। त्यही भएर यसमा भएका साथीहरूले यो एरियासम्म नआउने बेलासम्म यो हामीले हेर्दै गर्नुपर्छ। त्यही भएर हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरको हेर्नुहुन्छ भने यसमा पनि एकदम राम्रो छ। अब तपाईँहरूले हामीले अब कस्तोमा प्रफिट बुक गर्ने भने एकदम ख्याल गर्नुपर्छ। यो ठाउँमा पुगेको बेली हुनु पर्यो, यो ठाउँदेखि यो ठाउँसम्म तपाईँले राख्नु पर्यो, म बेच्छु भनेर यो ठाउँसम्म हेर्नु पर्यो। हेर्नुहोस् है, अब तपाईँको भन्नुको अर्थ यो ठाउँमा जानु भने तपाईँको त यहाँ किनेको हामीले तपाईँलाई थाहा नै छ, सेयरहरू हामीले किनेका सेयरहरू टोटल्ली यो एरियामा हामीले किनेका छन् भने यो एरियामा त तपाईँलाई कति पर्सेन्ट नाफा भइसक्यो प्रतिशतको आधारमा हेर्नुहुन्छ भने तपाईँले आज पनि हेर्नुहुन्छ भने 6-7% त फाइदा भइसकेको रहेछ। भनेपछि तपाईँको अब यदि यो ठाउँमा आयो भने त 10% हुन्छ, यो ठाउँमा गयो भने कम्ती भने 14% पर्सेन्ट हुन्छ। त्यही तपाईँले यो ठाउँमा आउँदा 10% हुँदै गर्दा तपाईँले आफूले किनेको कुन छ त्यो स्केलको 50% जस्तो प्रफिट बुक गर्छ। तर कसरी प्रफिट भन्दा यहाँ आउँदा कस्तो क्यान्डल बन्छ, यदि जस्तै आजै हेर्नुहुन्छ भने यसको यहीँबाट हेर्नुहुन्छ भने यसरी ट्रेन्ड लाइन तान्नु, अब अलि धेरै लाइनलाई छुनी गरेर यसरी तान्नु, योभन्दा माथि कस्तो राम्रोसँग ट्रेन्ड लाइन फ्लो गर्ने मान्छेले त यहाँ बेच्थ्यो नि त। अनि अघिल्लो चाहिँ घटेको पनि थियो यो ठाउँमा हेर्नु, र यसलाई त ब्रेकआउट गर्यो नि त, यसलाई ब्रेकआउट गरिसकेपछि थियो यहाँसम्म पुग्छ भने ढुक्कै थियो यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ भन्ने। तर यो एरियामा गएर के गर्छ भने यो एरियाभित्र तपाईँहरूले आफ्नो वाच गर्नु होला। यदि भोल्युम सहित राम्रो आउँछ आज जस्तै त्यहाँ यहाँ पनि त्यही किसिमको स्ट्रङ रूपबाट बढ्छ भने त्यतिखेर नबेच्दा पनि भयो, तर यहाँ आउँदाखेरि चाहिँ आफूले एउटा माइन्ड मेकअप गरेर बस्नु होला। त्यो एरियाले चाहिँ तपाईँले मागेर सबै प्रत्येक स्टक हेर्नुपर्छ। लाइफ इन्सुरेन्सको मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको थिएँ र पहिला पनि भन्दै आएँ, जुन दिनसम्म तपाईँले मैले भने जस्तो एरिया बन्दैन तबसम्म बाई गर्ने होइन। यो एरिया थियो, यो एरिया थियो, हिजो चाहिँ केही जोन, हिजो चाहिँ बाई सिग्नल हो कि थियो, आजको भोल्युम हेर्नुहुन्छ भने आज बाई सिग्नल दिएछ। अब हामीले यो एरियासम्मलाई टार्गेट गरेर अब हामी लाइफ इन्सुरेन्समा पनि छिर्नुपर्छ। यो एरिया कट्यो भने, यो एरिया कट्यो भने यो एरियासम्म हामी हेर्ने होइन, यो एरियासम्म कट्यो भने आफू तिमी भएका स्टक हेर्ने, यो एरियासम्मलाई टार्गेट राखेर यतिको ग्यापमा चाहिँ हामी खेल्नुपर्छ। हेर्ने हामी तिमी नभएका स्टक हेर्ने छन् तिनै स्टकहरू पनि थपेर यो एरियालाई चाहिँ तपाईँले हेर्नु। हाइड्रो हेर्नुहुन्छ भने आजै राम्रो दिएको छ। अब यसले अस्ति हामीलाई यो एरियामा चाहिँ ब्रेकआउट गर्छ भन्ने थियो, अब यो गरेन, फेरि डब्लु प्याटर्न गराएर आज टोटल्ली ब्रेकआउट गरेको अवस्था छ। त्यही भएर अब यो एरियामा चाहिँ पुग्छ, यहाँसम्म पुग्छ भन्ने त अब हामीले अहिले सोच्न सक्छौँ। अब त्योभन्दा माथि एकैचोटि सिधै माथि जाला भन्ने जस्तो लाग्दैन। त्यही भएर अब हामीले मेकअप कसरी गर्ने भन्दा यो एरिया आयो, यहाँ आयो, यहाँ आयो, यहाँसम्म गएर थोरै यस्तो एउटा क्यान्डल अथवा दुईवटा क्यान्डल भएर अनि मतलब ब्रेकआउट गऱ्यो भने त्यतिखेर नेप्सेको चाल सबै चाल हुन्छ र हाइड्रोले साथ दिनुपर्छ। हाइड्रोलाई अरूले साथ दियो भने त्यसपछि अब त्यसपछिका टार्गेटहरू हामीले गर्दै जाउँला। अहिले हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ आज एकदम राम्रो बढेको छ, राम्रो आएको छ। आज भोल्युम पनि हिजो अस्तिभन्दा राम्रो आएको छ। यहाँ चाहिँ ट्रेन्ड लाइनलाई ट्रेन्ड लाइन जसले सपोर्ट गरेर हुन्थ्यो त्यो एरियामा चाहिँ अझै क्लियर कट भइसकेको छैन। अब त्यही अनुसारले चाहिँ हेर्नु, यदि यो एउटा वृद्धि भयो भने यसको पनि यो एरियासम्म चाहिँ वृद्धि हुन सक्छ। यदि यो चाहिँ ब्रेकआउट गरेर यहाँसम्म हामीले टार्गेट सेट गर्न सकिन्छ अहिलेलाई। हिजो पनि हामीले भनेको थियौँ, अस्ति पनि भनेको थियौँ, यदि यो ब्रेकआउट गर्यो भने हामीले यहाँ किन्दा हुन्छ भनेको थियौँ। यो एरिया खानलाई थोरै लङ टर्मलाई हेर्नुहुन्छ भने राम्रो पनि छ, यहाँसम्मलाई नि हेर्न सक्नुहुन्छ। माइक्रो पनि धेरै राम्रो भएको छ। यो एरिया अब माइक्रोको त अब दिनदिनै भनिराखेको छ, यो एरियासम्मलाई हुनसक्छ, त्यही अनुसारले गर्नु होला। अब नन लाइफको पनि धेरै राम्रो भएको छ, आज ब्रेकआउट गरेको छ, ब्रेक इभनमै रहेछ। अब जहाँसम्म यो पनि यो एरियासम्मलाई टार्गेट हुनसक्छ भनेर मैले दिउँसै पनि मैले भनेको थिएँ लाइभ मार्केटमा पनि, अहिले पनि तपाईँहरूलाई त्यही भन्दैछु। डेभलपमेन्ट ब्याङ्क पनि हेर्नुहुन्छ भने एकदम राम्रो बढोत्तरी भएको छ। अब यो एरियामा चाहिँ हामीले सपोर्ट गर्न सकिन्छ। एग्रिगेटमा अरू सबै राम्रो नै छ, तपाईँहरूले देखिरहनु भएको छ। अब त्यसमा स्टकहरू त मैले अब सबै भएन, तपाईँलाई कुनै एउटा पार्टिकुलर स्टकको भन्दा नि कुनै पनि स्टकको जस्तै यो जोन चाहिँ अब यो एकदम यो जोन भनेको एकदम सेलिङ आउने जोन हो कि, हामीले यो जोन भनेको एकदम सेलिङ आउने जोन हो। यहाँ हेर्नुहोस् त, अब यो हिजोको पनि भोल्युम छ, आज पनि भोल्युम हिजो जति आएको छैन। यो यदि भोलि यो भोल्युमभन्दा राम्रो भोल्युम सहित राम्रो ब्रेकआउट दिन्छ भने मात्र हामीले यहाँसम्मलाई एक्सपेक्ट गर्न सकिन्छ, योभन्दा माथि। यो अब हामीले यो लिएर राखेका पनि छौँ। अब थोरै लामो समयलाई हेर्नुहुन्छ भने यहाँसम्म एक दुई दिन रातो क्यान्डल बन्न सक्छ, एउटा दुईटा, तर यसको टार्गेट यो भनेर हामीले पहिले कामना सबै विकास गरेको थियौँ। तर कुनै पनि स्टकहरू अब यो जोनमा आउने छन्, धेरै स्टकहरू यो जोनमा आउनेवाला छन्, हो यस्तो जोनमा आउने छन्। यो जोनमा आउँदाखेरि तपाईहरु सतर्क रहनुहोला, प्रफिट बुक गर्नलाई चाहिँ तयारी भएर बस्नुहोला। यदि कट्छ भने गर्नुहोला, होइन भने थोरै घट्यो भन्दैमा पनि नबस्नुहोला र त्यो दिनको कारोबारको हेरेर कति भोल्युम आउँछ के आउँछ त्यसलाई चाहिँ आफूले गराएर त्यही अनुसार गर्नुहोला। थोरै अब अहिले भनेको 2% 3% 10-20 रुपियाँ खाएर बेच्ने चाहिँ समय होइन, त्यो अनुसारले हेर्नुहोला। मार्केट पनि कसरी बढिराखेको छ त्यही अनुसारले आफ्नो योजना बनाउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईलाई पनि कुनै स्टकको बारेमा, कुनै सेक्टरको कुनै राम्रोसँग एनालाइसिस गर्नु पर्यो भने म्यासेज गर्नुहोला, मैले त्यही अनुसार तपाईहरुलाई पनि ट्याग गर्नेछु। र मैले गरेका कुनै पनि स्टकको सेक्टरको लाई एउटा मेरो आफ्नो एनालाइसिस हो। यो एनालाइसिसलाई आधार मानेर आफूले सो अध्ययन गरेर त्यसलाई आफूले किन्नु होला। कुनै पनि मैले भनेको कुरालाई आधार मात्र मान्नु होला, किनबेच नगर्नु होला, किन भन्दा शेयर बजार भनेको जोखिमको क्षेत्र हो। त्यही भन्दै मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गरी सक्नुहुन्छ भने अरू साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।